हेलो साथीहरू, नमस्ते, हजुरहरूलाई स्वागत छ। आज म फेरि पुत्का मौरी सम्बन्धी आज पुत्का मौरी हार्वेस्ट गर्दैछु। आज एकजना साथीले पुत्काको मह चाहियो भन्नुभएको छ, त्यसैले अलिअलि छ कि भनेर पुत्का मौरी हेर्न आएको छु। यसो हजुरहरूलाई पनि जानकारी दिउँ भनेर। खास त यो मौरीहरूको लागि त यो सिजन राम्रो हो, तर पुत्का मौरीलाई चाहिँ यो चिसोमा त्यति काम नगर्ने भएकोले बाहिर प्रशस्त फुल भए पनि खासै चिसोले गर्दाखेरि घाम लाग्दा मात्रै उड्छ, यिनीहरू काम गर्छ। यहाँ हुस्सु लाग्ने भएको कारणले खासै मह काम नगरेपछि मह त बनाउने कुरै भएन। अलिअलि हाल्छ तर आफूले खानालाई। त्यही पनि मैले वैशाख जेठमा र असोजमा दुईचोटि हार्वेस्ट गरिसकेँ। त्यो अहिले यो मङ्सिरको लास्ट लास्ट त्यही पनि अलिअलि छ कि भनेर एकजना साथीले भन्नुभएको थियो, त्यही भएर यसो हेरौँ भनेर एक घार चाहिँ मैले कारेको थिइनँ, पहिले राखेको थिएँ त्यस्तै, त्यसको निकाल्छु र अरू पनि कतिको छ अरू अरूहरूमा नि हजुरहरूलाई देखाउँछु, हेर्दै जानु होला है त। मैले भाँडा पनि लिएर आएको छु, सानो चक्कु अनि एउटा फर्म पनि छ। अनि यो छ मैले पहिला नकारेको, यसको निकाल्छु। अनि अरू योहरूबाट पनि अलिअलि होला, यसमा पनि झिक्छु। यहाँ चाहिँ 11-12 बजीसम्म कुहिरो लाग्छ, हुस्सु भेरकी छेउ भएर, त्यही भएर बिहानै घाम लाग्ने भयो भए बिहानैदेखि काम गर्थे यिनीहरूले। अहिले चिसो छ, त्यही भएर घाम लागेपछि निक्लिन्छ। त्यही पनि फागुन चैत जस्तो यसले काम गर्दैन, त्यही भएर यसलाई बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँ चाहिन्छ। हेर्दै जाउँ कस्तो छ है त। यहाँ छ, यसको निकालौँ। 1 किलो जति चाहिएको छ मह चाहिँ। कस्तो छ त मह यसमा। यो पनि मैले आधुनिक घार बनाएको छु साथीहरू। यो तलको चाहिँ ब्रुड चेम्बर भन्छ, यो बच्चा कक्ष, यो माथिको मह कक्ष हो। यो यता साइडबाट उड्छ, हेर्नुहोस् यहाँबाट उड्ने यसको प्वाल छ, यहाँबाट उड्छ। यो यस्तो छ, तलको काठ हो, सालको डोत्रो। अनि यो माथि चाहिँ पछि जोडेको अर्को मह कक्ष बनाएको। सबै त्यस्तै छ यतातिर। यो मुरे घार हो दुईटा, अनि त्यो पनि त्यस्तै हो। यो यिनीहरू यिनी पल्तिरको अरू उता छ, यस्तो पनि छ। यो मह सङ्कलनको लागि राम्रो छ, तर घारहरू पनि फटाउँछु, मह पनि लिन्छु भन्नुहुन्छ भने तपाईँहरूले यो खालको घार ठिक छ। योबाट घार फटाउन नि मिल्छ, मह निकाल्न नि मिल्छ। यसमा चाहिँ यसको घार फटाउनु पऱ्यो नि पुरै, फेरि यहाँबाट खोल्न पर्ने हुन्छ तलमाथिको। अब मह मात्रै निकाल्छु, घार बलियो बनाउँछु भन्नुहुन्छ भने यो सिस्टम ठिक छ, माउ पनि कम मर्ने, त्यही भएर हेरौँ। यस्तो मैन छ, हेर्नु त महको माउ। यो मैले ननिकालेको, तर कुट पनि मिसिएको छ यसमा।
हेर्नुहोस् त। ल हेर्नुहोस् है, पुत्का मौरीको माउहरू यस्तो हुन्छ। यो भर्खरको यो सेतो सेतो खैरो गरेको भर्खर निक्लेको माउहरू हुन्। छिप्पिएको माउ अलिक कालो हुन्छ। हेर्नुहोस् यस्तो हुन्छ। हजुरकोतिर तोरीहरू कतै फुलमा यस्तो खालको देख्नुभयो भने त्यो पुत्का मौरी भएको हुन्छ। ल हेर्नुहोस्, महको डल्ला हो यो पुरै, कुठ पनि मिसेको छ। यो बिचबिचको रातो रातो पहेँलो पहेँलो गरेको कुठ हो, अनि कालो कालो सबै महको डल्ला हो है। यिनीहरू सब मह प्योर। यस्तो छ साथीहरू, यस्तै हो। यिनीहरूलाई भगाउनु पर्छ, नत्र मर्छन्। काठेर हो जाडोले, घाम लागेछ अहिले त। यस्तो मह कस्तो निक्लेछ। मह सोच्नको लागि यस्तो फर्मको प्रयोग छ।
मजाले झिकेर यसरी खनाए पनि हुन्छ। यसरी टुरुरुरु। अन्त कुठ मिसिएको महँगो हुन्छ भन्छन्, कुठ मिसिएको झन् अर्ग्यानिक काँचो मह। यो चाहिँ भयो। अब यो हेरौँ है साथीहरू, सेम हो यो पनि। यो यसमा पनि कतिको छ। ओ ल है, यो पनि रहेछ है, अलिअलि अलिअलि होइन, यसरी रहेछ यसमा नि। हेर्नुहोस्, प्योर मह पुरै थैलीमा साँझेर राखेको हुन्छ साथीहरू यो। हेर्नुहोस् त, पुरै डल्लै रहेछ महको। ल, यसमा चाहिँ यति निक्ल्यो, यति निक्ल्यो, कुठ पनि मिसिएको छ। यसमा त झन् प्योर कालो न कालो छ मह। हेर्नुहोस् त कस्तो राम्रो। यसलाई त खोलेर यसको यता झन् ठुलो घारमा छ। यस्तो ठुलो घार भयो भने पनि माथि आउँदैन है, यस्तो सानो हुनुपर्छ, नअटेर माथि बनाउँछ। यस्तो ठुलो भयो भने चाहिँ तलको भरेर माथि आउँदाखेरि टाइम लाग्छ, त्यही भएर। तिल तिल मह छ। ल साथीहरू, म यहाँ यसलाई झिकेर खन्याउँछु म यसरी। यसलाई अलिक निकाल्न गाह्रो भयो जस्तो लाग्यो। यस्तो गरेर बस न, यस्तो गरेर कसरी झिकम भयो जस्तो भयो माथि। अलिक पातलो हुँदैछ क्या हजारको म।
हो। यसरी सोच्नुपर्छ, यो टाँसेर मर्छ। पुरानो मह हेर न, कालो यहाँ पुरानो मह। पातलो हुँदैछ अहिले मह। चुइयो। छोडिदियो। यस्तो हुन्छ है साथीहरू, हेर्नु है।
कहाँ देखाएन।
निचोऱ्यो भने यसरी आउँछ हर्रै मह। कता हाल्नु? कालै छ। रानीहरू नि।
ए।
रानी।
देखेन होला।
तल। यहाँ देखिया त। यो रानी, रानी।
ए।
ठुलो भुँडी देखिया नि, पेट भयो। ठुलो हुन्छ।
घन्टौँ घन्टौँ हिँडे। के भयो?
पुरानो मह त्यस्तो बनाएर राखिदिएछ।
ठिक हो।
तल छ त्यो। त्यसलाई राखिदिनुपर्छ।
अर्को घार हेर्दै हुनुहुन्छ।
यसको प्लास्टिकै फेर्ने भएछ नि।
कति बलियो। के हो यति धेरै?
यसको त रानी पनि पुरै कालो न कालो हेर, छिप्पिएको बड्डो होला कि। ओहो, भित्र छिर्यो।
माथि आएर बस्ने कि जम्मै
घाममा
अन्डा पार्न होला। उडुसको भाले जस्तो छ कि
देखे छैन।
यहाँ छ कि ए देख्यो। ल यही हो है साथीहरू, रानी ठुलो हुन्छ, पेट ठुलो हुन्छ यसको, डबलै ठुलो हुन्छ लगभग। मह त रहेछ भित्र छपक्कै कालो
टोक्यो रिसिएर
सबै झुमिन्छ,
देखाएकै छैन।
कानमै छिरो। पातलो हुन्न चाहिँ अजालको मह। डर प्लास्टिक
बोल्दै बनायो।
तल तल तन्नै छ,
कुर्सी त रहेछ।
मिक्स रहेछ मिक्स। तर अहिलेको मह चाहिँ मैले पातलो माने। यस्तो राम्रो आउँछ है, यति सफा छ कि कुनै बेलाको मह हातमा टाँसिन्छ, वैशाख जेठतिरको मह। अहिलेको यति पातलो हुँदो रहेछ। पै चाहिँ बाक्लो रहेछ।
मौरी पनि पऱ्यो, फेरि डुब्यो। त्यस्तो यति सानो किराले यत्रो यत्रो मह सँगाल्छ, यो पनि मान्नुपर्छ। मौरी हेरेर त यो त कति सानो सानो हेर्नुहोस् त साथीहरू, कति सानो हुन्छ। तल गयो। यो चाहिँ कुठ मिसिएको रहेछ। तिन चारवटाको कारेको, त्यो पनि अलिअलि निकालेको, यति त आयो। तर म त यो मौरी व्यवसाय त म धेरै राम्रो लाग्छ मलाई अरू व्यवसाय भन्दा। त नराम्रो भन्न खोजेको त होइन, तर अरूलाई अलिक दुःख हुन्छ भने यसलाई खासै मेहनत गर्नु पर्दैन। औ।
पातलो।
अहिलेको मह पातलो हुन्छ हजुर भन्ने, फागुन चैतको हुन्छ बाक्लो।
होइन यस्तो पातलो।
भिरेको मह पनि योभन्दा बाक्लो हो।
ए धेरै।
भिरेको मह त मान्छे को निचर्ने अल्छी लगाएर यार।
टोक्ने होइन।
पोहोरबाट हो कि तपाईँले यो नकारेको दुइटा
यो त निकालेन मैले, अरूमा नि हाले रहेछ अलिअलि त छ अलिअलि त।
हुने रहेछ हो यार। अब फागुन चैतमा सबै हेर्नुपर्छ तपाईँले त्यो।
मह खाने कार्यक्रम कुट हुन्छ अरे, एकदम पावरफुल इनर्जी, महँगो मह भन्दा नि पराग हो यो। यस्तो छ यी पुरै डाइट एन्टिबायोटिक काम गर्छ अरे साथीहरू यसको। अब यो चोपसहित खायो भने शरीरमा भएको यसको यो मयन धेरै औषधि हुन्छ अरे, धेरै रोगहरूको एन्टिबायोटिक काम गर्छ भन्छन्। यसको यो मयन यो त कुठ मिसिएको छ, यस्तो यो केही नमिसिएको खालको मयन भयो भने यस्तो यो तपाईँले आगोमा जलाएर यसको धुवाँ मात्रै सुँघ्यो भने पनि 14-15वटा रोगहरू निको हुन्छ भन्छन्। मलाई नि अलिक यही सम्बन्धीको मान्छेहरूले सुनाएको हो, मलाई पनि के को औषधि हुन्छ भन्ने त थाहा भएन। तर यसको यो चोप खायो भने एन्टिबायोटिक काम गर्छ अरे। यो मयन जलाएर सुँघ्यो भने पनि 14-15वटा रोग निको हुन्छ भन्छन्, तर खासै थाहा नभएर यसको खासै भ्यालु छैन अहिले। अब यसको बारेमा जताततै भयो भने रिसर्च गरेर के हो कसो हो थाहा होला। अहिले चाहिँ पुरै यस्तै निकाल्ने फाल्ने काम भइरहेछ। कसैलाई चाहिएको छ भने यो लग्न सक्नुहुन्छ साथीहरू, जति भइन्छ मसित। हजुरहरूलाई यसको भ्यालु थाहा छ र हजुरहरूलाई चाहिएको छ भने म हजुरहरूलाई दिन सक्छु है साथीहरू। मसित जति भइन्छ कतिखेर गइरहेको हुन्छ। यति भन्दै हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्यो भिडियो सल्लाह सुझाव दिनुहोला भन्दै अहिले चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you, bye.